Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कृषि विकास बैंक लिमिटेड, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन बैंक जनतामा जानु पर्दछ। महालक्ष्मी विकास बैंक, सबल बैंक सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। बैंक तथा वित्तीय संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, चेकको स्टक पेमेन्ट गर्दा, मौजदात प्रमाणित गर्दा, खाता सञ्चालन गर्दा, खाता बन्द गर्दा, स्टेटमेन्ट दिँदा, विप्रेषण रकम खातामा जम्मा गर्दा, एबीबीएस लगायतका सेवा प्रदान गर्दा ग्राहकबाट कुनै किसिमको सेवा शुल्क लिन पाउँदैनन्। तर ग्राहकले कुनै एक अवधिको स्टेटमेन्ट एक पटक भन्दा बढी माग गरेको अवस्थामा न्यूनतम शुल्क लिन सक्छन्। यसबाहेक ग्राहकको निष्क्रिय खाता सक्रिय बनाउँदा, नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा सुरुमा लिइने शुल्क बाहेक त्यस्तो कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क लिन पाइने छैन। यी बाहेकका अवस्थामा ग्राहकसँग शुल्क लिनु परेमा पूर्व जानकारी गराउनु पर्दछ, अन्यथा शुल्क लिन पाइँदैन। ग्राहकसँग वित्तीय सेवाका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्न पूर्व शुल्क, ब्याजदर र शर्तहरू परिवर्तन हुँदा अनिवार्य जानकारी गराउनु पर्ने हुन्छ। कर्जा प्रवाह गर्दा सेवा शुल्क, अग्रिम भुक्तानी शुल्क तथा प्रतिबद्धता शुल्क बाहेक लिन पाइँदैन। कर्जा स्वीकृति गर्दा अधिकतम 0.75% सेवा शुल्क, 1% अग्रिम भुक्तानी शुल्क र 1.25% प्रतिबद्धता शुल्क लिन पाउने व्यवस्था छ। केही डिजिटल कारोबारमा लाग्ने सेवा शुल्क बैंक तथा वित्तीय संस्था अनुसार फरक हुन सक्छ, तर ती सेवामा लाग्ने शुल्क न्यून रहेको बैंकहरूको भनाइ छ।
हरेक ब्याङ्कहरूको हेर्दा समग्रमा चाहिँ एभरेजमा हेर्ने हो भने 200देखि 250को हाराहारीमा पर्न आउँछ सुरुमा इनरोल हुनको लागि। त्यो भनेको मन्थली जम्मा 16.5 रुपियाँ जति पर्न आउँछ होइन। र त्यो लिइसके पछाडिको चार्जेस जस्तै अब फोन पेबाट डाइरेक्ट ट्रान्सफर गर्दाखेरि चाहिँ म्याक्सिमम् हामीले 10 रुपियाँसम्म तिर्नुपर्ने अवस्था छ र कनेक्ट आइपिएसबाट हामीले एनसिएचएलको थ्रुबाट तिर्नु पर्दाखेरि चाहिँ जम्मा 8 रुपियाँ म्याक्सिमम् तिर्नुपर्ने छ। यो भनेको त आजको दिनमा त्यति धेरै महँगो हो जस्तो लाग्दैन।
राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जथाभावी सेवा शुल्क लिन नपाइने गरी व्यवस्था गरेको छ। यदि त्यसरी शुल्क लिएको पाइए केन्द्रीय बैंकले कारवाही गर्न सक्छ।